हजुर, हस्, thank you, thank you. हुन्छ, अवश्य।
यति बेला हामीसँग हुनुहुन्छ कलाकार, गीतकार, समाजसेवी ग्रान्ड मास्टर राजकुमार राई हुनुहुन्छ। राजकुमार सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you.
तपाईँले थुप्रै थुप्रै फिल्महरू बनाउनुभयो, अहिले पनि बनाउँदै हुनुहुन्छ होइन?
थुप्रै त होइन,
अनि the commando बनाउनु भयो, त्यसपछि soul of the commando बनाउनु भयो।
the commando मैले बनाएको होइन, the commando acting हजुर, soul of the commando हजुर हजुर हजुर
अहिले भर्खरै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङसँग तपाईँहरूको मिटिङ भयो, छलफल भयो, के यही फिल्मको सिलसिलामा थियो?
हजुर। होइन, मुख्य कुरा त अब उहाँ हाम्रो के भन्छ पारिवारिक सम्बन्ध पनि होइन, त्यस कारणले गर्दाखेरि दाजुभाइ सम्बन्ध, मेरो माउलीहरू चाहिँ उहाँहरू पर्नुहुन्छ,
ए, दाजुभाइको सम्बन्ध। ए ए तपाईँहरू पारिवारिक नाता पनि हो?
त्यस्तो पनि हो। त्यस कारणले गर्दाखेरि उहाँलाई भेट्नु पनि थियो।
तपाईँ दुमी
मेरो माउली चाहिँ उहाँहरू हो, सापाङ हजुर हजुर, उहाँहरू।
साम्पाङहरू, तपाईँको माउली चाहिँ साम्पाङहरू। ए, तपाईँ त दुमी हो नि?
म चाहिँ दुमी हो।
ए, कुन दुमी भन्नु?
म चाहिँ सोतमा दुमी,
ए, पहिला तपाईँको घर खोटाङ, त्यही भएर उहाँहरूको पनि हर्क सरहरूको पनि घर खोटाङमै।
खोटाङ हजुर, उहीँ हो उतापट्टि हजुर, बालाबेसी हजुर उहाँहरूको।
ए, माउली खालहरू तपाईँहरूको?
मेरो माउली चाहिँ चिलिमका, तर मेरो माउलीहरू र उहाँहरूको दाजुभाइ चिलिमख,
ए, तपाईँको माउली चाहिँ चिचिङखा, चिलिमखा कि चिचिङखा?
चिलिमख हजुर हजुर, त्यहीँ त्यो फेदीदेखि अलिकति पर्तिर
चिलिमखा। ए ए
त्यसको पनि हो। र उहाँलाई पनि अब यसो बधाई पनि दिउँ भनेर पर्सनल्ली भेट्नु, मैले कहिले पनि भेटेको थिइनँ कि, त्यही भएर फर्स्ट टाइम हजुर, फर्स्ट टाइम भेट्दैछु।
ए, बधाई दिने बाँकी नै। ए, फर्स्ट, आज फर्स्ट भेट कस्तो रह्यो त फर्स्ट एक्सप्रेसन?
एकदमै फर्स्ट टाइममा भेट्यो, खुसी लाग्यो। उहाँ जस्तो टिभीमा देखिन्थ्यो, जस्तो मिडियामा देखिन्थ्यो त्यस्तै हो होइन। अब उहाँ एउटा देशको जिम्मेवारी बोक्ने व्यक्ति बन्नुभयो, सभासद बन्नुभयो होइन, त्यसमा खुसी एउटा कुरा। अर्को कुरा चाहिँ अब भाइ बन्धुको त छँदैछ हजुर। दुईवटा साइनो लाग्यो यहाँनिर।
ए,
उहाँ सम्मानीय अब के भन्छ हाम्रो माननीय हुनुभयो हजुर, माननीय भन्नुभयो।
माननीय, सम्मानीय नै माननीय।
अनि त्यस पछाडि चाहिँ पारिवारिकले अब भनौँ न हजुर
ए ए होइन, कतिपयले के भन्छन् भन्दाखेरि पहिलो पटक भेट्दाखेरि उसले जस्तो अनुभव गर्छ त्यसको असर चाहिँ लास्टसम्म रहन्छ भन्छन् क्या, होइन?
हजुर हजुर हजुर
भनेपछि आज तपाईँको एउटा सुखद भेट, एकदम प्रभावित हुनुभयो।
एकदमै हजुर, एकदम
बाहिर र भित्र केही फरक पाउनु भएन होइन? बाहिर सामाजिक सञ्जालमा जे जस्ता आउनुहुन्थ्यो देखिनुहुन्थ्यो त्यस्तो।
जे जस्तो छ त्यही नै हो हजुर, होइन यथार्थ नै त्यही हुनुपर्छ होइन।
ए
बाहिर देखाउने अर्को अनुहार, भित्र देखाउने अर्को अनुहार भन्दा पनि यही नै राम्रो लाग्छ मलाई। हामी जस्तो छौँ त्यस्तै देखा पर्यो भने राम्रो होला कि जस्तो लाग्छ हजुर होइन।
उहाँ पनि गीतकार,
उहाँ पनि गीतकार गायककार, म चाहिँ गायककार बन्न सकिनँ, यसो कहिलेकाहीँ लेख्ने चाहिँ गीत त लेख्छु हजुर कहिलेकाहीँ हजुर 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 हजुर
गाउनु पनि हुन्छ, कलाकार पनि। गीत त लेख्नु भएको छ थुप्रै, मैले देखिरहेको छु तपाईँको गीत रेकर्ड भइरहेको छ। तपाईँ अभिनयतिर, खेलकुदतिर?
हजुर। विशेष त अभिनय त मेरो त एउटा यो के भन्छ एउटा फ्यासन मात्रै हो, खेलकुद चाहिँ मेरो व्यवसाय।
विशेष खेलकुद। तपाईँ त क्यानाडामा प्रशिक्षण गरिरहनु भएको छ।
हजुर हजुर, खेलकुद चाहिँ मेरो चाहिँ अब पक्का करियरै भयो हजुर।
तपाईँ डान 9, ए डान 7, ए 7, ए छोड्नुभयो किन?
7 डिग्री हजुर, 7 डिग्री। अब छोडिदिएँ, हो छोडेँ मैले रिटायर। अब रिटायर समय हुँदैछ नि त्यसको पनि, जेको पनि समय हुन्छ नि, त्यस कारणले अब त्यो समय
ए ए त्यो खेलिरहने मान्छे होइन, उफ्रिरहने, एक्सर्साइज गरिरहने मान्छे अब छोडेपछि त के असर पर्छ त्यस्तो? पर्दैन कि?
पर्दैन त्यसको। म अरू गर्छु नि, वर्कआउटहरू गर्छु, जिम जान्छु, फ्लेक्सिबिलिटी ट्रेनिङहरू गर्छु होइन समयमा, त्यही हो।
ए, आफ्नो आफ्नो तरिकाले। ए ए ए
त्यस कारणले गर्दाखेरि मलाई धेरै मिस भएको जस्तो लाग्दैन ताइक्वान्डो चाहिँ। त्योभन्दा अगाडि त म त अरू अरू स्पोर्ट पनि खेल्थेँ नि, फुटबल खेल्थेँ, बास्केटबल खेल्थेँ, भलिबल एकदमै राम्रो खेल्ने, क्रस कन्ट्री रनरै हो।
हिस्टोरीहरू धेरै बनाउनु भएको छ तपाईँले है?
हजुर हजुर हजुर, थुप्रै
के अरे यो साफ गेममा सबैभन्दा बढी उमेरमा होइन मेडल पाउने खेलाडी हुनुहुन्थ्यो है?
हजुर हजुर, गोल्ड मेडल, गोल्ड मेडल हजुर हजुर।
तपाईँको रेकर्ड कसरी तोडे?
नेपालमा त म अहिलेसम्म नेपाली खेलाडीहरूसँग हारेको छैन।
नेपाल होइन, तपाईँको बङ्गलादेशको खेलाडीले के अरे रिङ आउट नकआउट हानेर के अरे, ए इन्डिया हो, नकआउट हान्नु भएको थियो।
बङ्गलादेश होइन, ऊ इन्डियाको, इन्डियन खेलाडी, ऊ आफै नकआउट भएको, हानेको भन्दा पनि ऊ ठोकिएर लडेको हो हजुर।
ए नकआउट हो। अहिले एउटा खेलाडी त तपाईँको हस्पिटल गइन्जेल भएको थियो त।
ऊ त्यही हो, उही खेलाडी त हो त।
ए तपाईँले ठोकेको भन्नुभयो त्यो खास त्यो हानेको र ठोकेको।
मसँग ठोकेर हानेर ठोकेको, हानेको र नकआउट भए त उठ्दैन थियो होला होइन, अब तर ठोकिएर त्यही भन्नु पर्ला।
हजुर हजुर
लाहुरबाट फर्केर खेल क्षेत्रमा फेरि जोडिनु भयो होइन त?
हजुर हजुर हजुर।
कति वर्ष सर्भिस गर्नुभयो लाहुर?
म गरेँ 14-15 वर्ष।
14 वर्ष।
हजुर,
पेन्सन पकाउनु भयो?
छैन भन्नुपर्छ,
अनि अहिले त आइरह्यो होला।
छैन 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 छैन। हजुर हजुर, क्यानाडा
अहिले क्यानाडा बसाइ, अब नेपाल नबस्ने, उतै बस्नु नि?
होइन, नेपाल बस्ने त कसरी नबस्ने, त्यही भएर आएको त, देश सम्झेर आएको छु।
भनेपछि कमाउनु मात्रै उता, कमाउने चाहिँ उता, जमाउने चाहिँ यता।
अब यस्तो हो तपाईँलाई, होइन यसो भयो, कमाउने भनेरै यहाँ पनि आएको, देशमा विकास गरौँ, देशको सेवा गरौँ भनेर एकचोटि आएकै हो म, विदेश छोडेर म आएको हो होइन, त्यही भएर।
ए
तर त्यति बेलामा बस्ने वातावरण मिलेन होइन।
ए
अब खेलकुदमा बसियो, खेलकुदमा बसेपछि त्यहाँ अर्कै प्रकारको एउटा हुँदो रहेछ, त्यो भएपछि यहाँको त्यो सिचुएसनले बस्नै सकिएन कि।
ए ए
अनि मुख्य कुरा त अब हामी विदेशमा बस्यो, यहाँको कल्चर बुझिएन, कल्चर नबुझेपछि एकदमै गाह्रो होइन।
गाह्रो गाह्रो।
हामी त एउटा अब एउटा प्याटर्न हुन्छ नि तपाईँको, तैँले यति गर उसो गर भनेर सिकाउने, यहाँ त तपाईँको कसले हुन्छ अगाडि हापछाप गर्नुपर्ने रहेछ, त्यस्तो हामीलाई नआउने, दाहिने बायाँ गर्न जानेपछि एकदमै गाह्रो भयो, त्यस कारणले फेरि छोड्नै पर्ने भयो।
ए
म स्पोर्ट काउन्सिलमा पनि जागिर खाएको नि 6 महिना त। हजुर
होइन, तपाईँको स्पोर्ट काउन्सिलमा पनि खानु जागिर, खेल क्षेत्र त तपाईँको आफ्नो क्षेत्र भइहाल्यो, कलाकारिता क्षेत्र चाहिँ तपाईँको प्यासन मात्रै हो?
हजुर हजुर हजुर। मेरो प्यासन पनि हो यो, के भन्छ I don't know यसलाई के भन्छ, त्यो को इन्सिडेन्ट हो कि के भन्छ नि, त्यस्तै हो। म एक्टर बन्छु भन्ने त मलाई 100% थाहा पनि थिएन।
द कमान्डोमा एक्टर बनिहाल्नुभयो, पछिबाट त्यसमा कलाकारिताको रस बस्यो, अनि सोल अफ कमान्डो आफै बनाउनु भयो।
हजुर हजुर। सोल अफ the commando बनाउनुको पछाडि चाहिँ के भयो भने मलाई सबै साथीहरूले जतिले भेट्यो क्या, हत तपाईँ the commando यस्तो चलेको एउटा त फेरि फर्किनु पऱ्यो, बनाउनु पऱ्यो भन्ने भयो के।
ए
अनि त्यस कारणले गर्दा कहिलेकाहीँ के भन्छ हावा हावामा लाग्नु हुँदैन भन्ने कुरा पनि थाहा छ कि तपाईँले
तर त्यो सोल अफ कमान्डो त्यति चलेन जस्तो लाग्यो मजाले, के भयो त्यहाँ?
होइन। अब थुप्रो छ। अब एउटा कुरा चाहिँ मैले मार्केटिङ गर्न सकिनँ।
द कमान्डोमा जति चर्चा पार्नु भएको थियो, ए मार्केटिङ गर्न सकिएन।
मैले मार्केटिङ त सुन्ने नि, अब तपाईँहरू आउनु भएन मार्केटिङ गर्ने बेला।
ए तपाईँले बोलाउनु भएन?
होइन, मैले बोलाउने भन्दा म त कहाँ सबैलाई चिन्छु त, म यही ठाउँमा भएदेखि त कहाँ तपाईँलाई छोड्थेँ त म।
होइन, इन्द्रजीजीलाई चिन्नुहुन्थ्यो तपाईँले, इन्द्र भाइ यहाँ आइज भनेको म आउँथेँ क्या।
इन्द्र जीविसीलाई थाहा थियो नि त राजकुमारले फिल्म बनाउँदैछ भनेपछि। यसो हो नि त, ठुलोले ठुलोले खोज्छ कि सानोले खोज्छ भन्ने कुरा हो क्या। अब मेरो भाइ पऱ्यो इन्द्र जीविस भनेको त होइन, राईहरूको भाइहरूलाई खोजेर हिँड्नु त।
होइन होइन, हामी चाहिँ दाइले सम्झेन भाइलाई भन्दै बस्थ्यौँ।
होइन होइन, त्यसो हुँदै हुँदैन। मैले सोचिरहेको थिएँ होइन, तर त्यही हो, अब यस्तो हुन्छ नि त, मिडियामा लागेपछि फाल्नाले गरिदिन्छ फाल्नाले गरिदिन्छ भन्ने हुन्छ नि त।
ए
मैले गर्छु भन्दा भन्दै पनि उसले त कहाँ गर्छ र अर्कोले गर्छ नि भन्ने भएको हिसाबले गर्दाखेरि अब तपाईँहरू त फिल्मीमा परेन, अनि फिल्मी हिसाबमा फिल्मी त्यो पत्रकारहरूलाई खोज्दाखेरि चाहिँ त्यस्तो हुन्छ नि त रहेछ नि त।
ए हो हो हो, फिल्मी जनराको
अब अहिले जस्तो
रङ्ग पत्रकारिता भन्छ त्यसलाई।
भएदेखि त मैले गर्थेँ नि त, म पनि त्यसमा पनि चुकेँ क्या।
ए
त्यस कारण अब त कहाँ झुक्छ, अब त बुझ्यो नि।
तर अब चुकिँदैन, यलम्बर फिल्म बन्दैछ।
यलम्बर भनेको त तपाईँ हामीले बनाउने हो नि, कहाँ राजकुमारले मात्रै बनाउने हो, हामी सबै किराँतले बनाउने हो।
जस्तै नि अब यलम्बर फिल्मको सुरुवात यहाँले गर्दै हुन्छ, कन्सेप्ट बनाउँदै हुन्छ, स्क्रिप्टहरू लेख्दै हुनुहुन्छ होइन, पटकथाहरू तयार गर्दै हुनुहुन्छ, सर्ट ब्रेकहरू गर्दै हुनुहुन्छ स्क्रिप्टलाई होइन।
हजुर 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 हजुर।
अब हर्क साम्पाङसँग भेट्नुको उद्देश्य के? त्यो फिल्ममा हर्क साम्पाङले पनि अभिनय गर्दैछ
अभियसली सबै तपाईँ पनि हो, सबै अभिनय हो।
होइन? त्यो कुरा चपाएर नभन्नु न।
होइन होइन, कुरा चपाउने होइन मैले भनेको, यो किराँतहरूको एउटा होइन
होइन, खेल्दै उहाँ हर्क साम्पाङ खेल्दै हुनुहुन्छ, खेल्दै हुनुहुन्छ, छैन छैन क्लियर भनिदिनुहोस् न, किन भ्रममा पार्ने?
होइन होइन, सबै हो, तपाईँ हामी कलाकार हो, म त्यही भन्छु। उहाँलाई पनि त्यही हो, तपाईँ पनि एउटा कलाकार हो भन्नु आएको, तपाईँलाई पनि म, तपाईँ पनि एउटा कलाकार हो।
होइन, जिब्रो टोकेर बोल्नुभयो।
होइन, म जिब्रो टोक्दिनँ कहिले पनि। इन्द्र भाइ, हजुर, त्यस्तो
भनेपछि हर्क साम्पाङ यलम्बर फिल्ममा अभिनय गर्दै हुनुहुन्छ, यो आज खुलासा पार्नु होइन त?
हुँदैन, अहिले खुलास त बनाउनु हुँदैन, सिक्रेटमै बस्छ त।
ए खुलासा हुँदैन यो यो यो
वान्स यसो हो, एउटा कन्सेप्ट मात्रै हो यो।
ए
मैले भनेको यो फिल्म बन्नु पनि सक्छ, बन्नु पनि सक्दैन, तर
ए भविष्यको गर्भ आउँदैछ।
कन्सेप्ट चाहिँ मैले एउटा तयारी गरेको छु।
तर अनि जस्तै
किनभने यो हाम्रो एउटा गौरवशाली इतिहास हो होइन, हामी यलम्बरको एउटा सन्तान हो भन्ने हिसाबले उहाँले के के काम गर्यो, कस्तो कस्तो थियो, लुकेका इतिहासहरूलाई हामीले पल्टाउँदै अगाडि देखाउने हो होइन। त्यसको मतलब चाहिँ अरूसँग चाहिँ हामीले प्रतिस्पर्धा भन्दा पनि हामी आफैभित्र प्रतिस्पर्धा हो।
ए हो हो।
मैले देखेको हाम्रो किराँतहरूले आजसम्म कहिले पनि अरूसँग प्रतिस्पर्धा गरेको देख्दिनँ। अहिलेको हाम्रो नेचरले पनि हामी आफैभित्र साम्प्रदायिक छौँ, हामी आफैभित्र लडेका छौँ। गर्दाखेरि हामी के भन्छ यो ट्राइबल फाइटरहरू हौँ क्या हामी। भाइले दाइसँग लड्ने, दाइले अर्को काकासँग लड्ने, यो अवस्था हो। तर त्यसो हुँदा हुँदै यलम्बर चाहिँ एउटा ग्रेट लिडर पनि, भिजनरी पनि, भेरी हार्ट, भेरी काइन्ड हार्टेड जस्तो लाग्छ। र उहाँले चाहिँ यो हजुर हजुर
जस्तै नि राजकुमार सर नि, अब तपाईँले यलम्बर फिल्म बनाइरहँदाखेरि पक्कै पनि यो सजिलो विषय छैन होइन, एकदमै बुझाइको गहिराइमा पुग्नुपर्ने हुन्छ, अध्ययन अनुसन्धान होइन, धेरै कुरा हुन्छ यहाँनिर होइन।
हजुर यस हजुर
विभिन्न अध्येताहरूसँग छलफल गरेपछि पछाडि इतिहासविद, भाषाविद, संस्कृतिविद होइन, इतिहासको जानकारहरूसँग चाहिँ तपाईँको धेरै इतिहासको जानकारहरूसँग भेटेर बुझेर होइन मात्रै यसको स्क्रिप्ट तयार पार्नुपर्ने हुन्छ।
हजुर
के त्यो गर्नुभएको छ यहाँ विभिन्न अध्येताहरूसँग, इतिहासको जानकारहरूसँग, कि आफूले चाहिँ सुनेको भरमा एउटा मिथकको भरमा फिल्म, मिथक मात्रै होइन, त्यो रियालिटी जस्तै?
होइन, अभियसली यसो हो होइन, सुनेको भरमा होइन, मैले पनि इतिहास अलिअलि पढ्दैछु किराँतहरूको विषयमा, तर मेरो दिमागले मात्रै पुग्दैन। त्यस कारणले गर्दा मैले जति बुझेको छु त्यसको मैले लेख्दैछु। र अब चाहिँ मैले जब हाम्रो अनलाइन स्क्रिप्ट तयारी हुन्छ, त्यस कारणले हाम्रो सबै किराँतका गण्य मान्य व्यक्तिहरू, मध्यमी भाषा जान्नेहरू होइन, अनि इतिहास जान्नेहरू, not only from Kirat families के, फ्रम अदर साइड अल्सो, जस्तै अरूलाई पनि राम्रो छ नि त इतिहासकारहरू होइन, उहाँहरूलाई पनि बोलाएर एउटा पत्रकार सम्मेलनै गरेर मेरो त्यो एउटा स्क्रिप्ट चाहिँ उहाँहरूलाई दिन्छु र उहाँहरूले एडिट गर्नु पऱ्यो क्या होइन।
ए ए ए ए ए ए हो हो हो, सम्पादन गर्नुपर्छ,
होइन यहाँ तपाईँले गल्ती गर्नुभएको छ, यहाँ यसरी आउनुपर्छ तपाईँ भन्नु पऱ्यो होइन। त्यसको लागि त म पैसा दिन्न उहाँहरूलाई, उहाँहरूले फ्रिली काम गर्नु पऱ्यो। जब फिल्म बन्छ त्यस पछाडि
त्यसको बेनिफिट चाहिँ बाँडिन्छ।
उहाँहरूले आलोचना गर्नु पाउनुहुन्न होइन, आलोचना त गर्नै पाउँदैन। तपाईँलाई मैले बोलाएँ खाना खानु आउनुहोस् है भन्ने, अनि नआउने, भोलिपल्ट मेरो फ्यामिलीलाई खाना तयारी गरेको दिँदाखेरि चाहिँ राजकुमार घरमा गयो यार नुनै नुन लागेको खाने भन्ने भएन नि। पाहुनाको लागि त मैले तयारी गरेको आउनु भएन, तर मैले फ्यामिलीले खाने खाना खाँदाखेरि त त्यो अवश्य पनि फरक होला होइन।
हो हो
त्यस्तै प्रकारले मैले चाहिँ सबैलाई हाम्रो फिल्म मेकरहरूलाई बोलाउँछु, जस्तै हाम्रो डाइरेक्टरहरू होइन, हाम्रो मिलन सामहरू भाइहरू नै हुनुहुन्छ। त्यसै एउटाले चाहिँ यो स्टार्ट गर्नुपर्ने रहेछ कि सबैसँग सोधिने हो भने त तपाईँको कहाँ त्यसले पनि यसो भन्छ, त्यसले पनि यसो भन्छ, त्यो त कुरा बढेन। त्यस कारणले यो यलम्बरको मुभी चाहिँ बन्छ भन्ने पनि मैले भनेको बन्छ होइन, बनाउनुपर्छ भन्ने चाहिँ हामी सबै किराँतहरूको एउटा के भन्छ समूहले काम गरौँ भन्ने मेरो छ।
ए
यो पैसा थुप्रो लाग्छ, राजकुमारले कति खर्च गर्नु सक्छ होइन।
हो
एउटा घर बेचेर मैले बनाउँला त्यसले बन्दैन, यो त 20औं 30औं करोडौँ रुपियाँको एउटा हो होइन।
हो, प्रोजेक्ट
यो त हाम्रो एउटा इतिहास हो, त्यसको हाम्रो ग्लोरी हो नि त एउटा। त्यस कारणले ग्लोरियस बनाउनुको लागि त सानोतिनो गरेर हुँदैन होइन।
होइन। तपाईँको यलम्बर फिल्म बन्यो भने त्यसमा बन्ने यलम्बर चाहिँ हर्क साम्पाङ कि राजकुमार राई हो?
अब त्यो पछि नै छलफल हुन्छ, पछि नै छलफल हुन्छ।
इन्द्रजीसम्म बन्न सक्छ।
एनीबडी होइन, त्यहाँ तिनवटा रोल छ क्या, तपाईँ तिनवटा रोल छ नि त यलम्बरमा होइन, यालुङ, यालम र यलम्बर होइन।
ए
त्यो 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 यालुङ जन्मियो, त्यसपछि ऊ यालम किन बन्यो भन्ने त एउटा त त्यो त एउटा किंवदन्ती पनि हो, यस्तो थियो भन्ने कुरा हो नि त।
हो हो,
त्यसलाई चाहिँ एउटा फिक्सनल हिसाबमा लाने हो, इतिहासलाई पनि समेटेर यसलाई चाहिँ फिक्सनल बनाउने हो। हजुर
तपाईँले हर्क साम्पाङकै निम्ति भनेर गीत पनि लेख्नुभयो है, रेकर्डिङ गर्नुभयो?
लेखेँ, हजुर सुन्नुभयो? हजुर हजुर हजुर,
सुनेको छु, किन आफ्नो दाजुको गीत किन नसुन्नु?
Thank you.
त्यसपछि अरू पनि लेख्नुभयो?
होइन, मैले त्यति मात्रै लेखेँ उहाँको त, तर अरू अरू त अब लेखिरहेको छु मैले गीतहरू त होइन।
ए
अब सम्पादन हो के भन्छ त्यसलाई बनाउने कार्यक्रम चाहिँ अब स्टपै गरौँ भन्दैछु।
ए भनेपछि गीतै लेख्नु स्टप गरेको त होइन नि?
होइन होइन, गीत त लेख्छु म, गीत त लेख्छु मेरो आफूलाई।
ए मान्यज्यूको बारेमा चाहिँ अब त्यति नै हो।
अँ त्यति नै, अब त्योभन्दा किन, त्योभन्दा माथि चाहिँ नजाउँ।
त्यो गीत चाहिँ कुन सन्दर्भमा कसरी फुरो त तपाईँलाई ठ्याक्कै?
होइन, उहाँको कामहरू गराइ थियो। उहाँले काम गर्दै जाँदाखेरि चाहिँ कति मान्छेहरूले चाहिँ एकदमै नराम्रो बोल्छ, नराम्रो हुन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ त्यही हो, उहाँ म त हजुर सोझो मान्छे होइन, त्यस्तो खालको लेखेको हो। त्यस कारणले अन्याय म सहदिनँ भन्ने खालकोहरू त्यस्तो शब्द आएर, अनि सोझो मान्छेले त सिधै भन्छ नि त होइन। मैले अहिले तपाईँले भन्नुभयो नि तपाईँ कुरा चपाउँदै हुनुहुन्छ भने भन्नुहोस्, त्यस्तो होइन क्या। मैले चाहिँ उहाँ चाहिँ चपाएर कुरा बोल्नु भएन, नबोल्दाखेरि चाहिँ त्यो चाहिँ अरूलाई नराम्रो हो। तर अहिले मैले भेट्दाखेरि is very down to the earth person हो होइन। गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागिरहेछ।
होइन, घमण्डी छन् अरे नि त हर्कसँग त्यसो भन्छ, तपाईँले त्यो पाउनुभयो त त्यो भेट्दाखेरि?
होइन, अब मैले त्यो देख्दिनँ कसैमा स्वभाव नै
होइन, तपाईँले पनि नजिकबाट भेट्नु भएको छ, मैले पनि नजिकबाट भेटेको छु होइन, छुएको छु होइन।
होइन।
ऊ यति चाहिँ नै लोयल्टी छ हर्क साम्पाङ, त्यो त तपाईँलाई थाहा छ, मलाई थाहा छ, भोग्न थाहा छ, देख्न थाहा छ।
हो हो हो।
तर टाढाबाट जज गर्ने जो छ नि उनीहरू तपाईँको चट्टान जस्तो स्ट्रङ रहेछ क्या,
होइन, एक कुराले एउटा लिडर भएपछि स्ट्रङ पनि हुनुपर्छ होइन। कसैले यसो यता जाऊ भन्दाखेरि पानी जस्तो कुलो खनेर डाइभर्ट गर्दा पनि नमिल्ने हुनु हुँदैन होइन।
बग्ने पनि होइन।
सलिड ढुङ्गा जस्तो हुनुपर्छ, तर कहिलेकाहीँ ढुङ्गा पनि फुट्छ नि त होइन।
फुट्छ।
साह्रै रिजिड भयो भने फुट्छ, साह्रै फ्लेक्सिबल भयो भने पनि त्यो काम लाग्दैन।
म चाहिँ ठ्याक्कै तपाईँले अहिले भन्नुभयो क्या, तपाईँको लिडर भइसके पछाडि पानी जस्तो जसले जता कुलो खन्यो त्यतै बग्ने होइन, आफ्नो एउटा धार हुन्छ, आफ्नो वे हुन्छ होइन, त्यसमा बग्नुपर्छ।
गर्दाखेरि हुँदैन। हो नि, हो नि, त्यसमा
होइन भने तपाईँको 10 जनाले 10तिर कुलो खनेर लाँदा त्यो पानी सुक्छ, त्यसको अस्तित्व हराउँछ।
सुक्छ। अहिले मैले तपाईँको अस्ति म के उस गएको खिचिदामा जाँदाखेरि हाइड्रो प्रोजेक्टले यस्तो प्राकृतिक नष्ट गरेछ कि खोला यताबाट यस्तो आउँदा आउँदै तल हराइरहेछ कि यत्रो पानी छ क्या।
छैन,
अब त्यो चाहिँ हामीले विकासको नाममा चाहिँ विनाश, एकदमै विकास हुनुपर्छ, तर त्यसरी विनाशै गरेर त गर्नु भएन नि त होइन।
विनाश। अब त्यो खोलासँगै रहेको सयौँ होइन माछा पाहा भ्यागुता के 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 होइन, पानीमा रहने जीवजन्तु त्यहाँ होइन, उसको वासस्थान हरायो।
हो नि। नेपालमा तपाईँको मान्छेहरू टुरिस्टहरू किन आउँछ भन्दाखेरि चाहिँ म विदेशमै बस्छु होइन, म कहिले पनि अरू देश जाँदिनँ कि म देशै फर्किन्छु नि त।
ए
किन भन्दाखेरि चाहिँ मेरो देशमा पनि छ त्यस्तो खालको नेचरहरू। हिजो अस्ति म तपाईँको माथि पाताले पुगेँ होइन, पाताले ओखलमा चाहिँ गएँ, ओखलढुङ्गामा।
ओखलढुङ्गाको
त्यहाँ म मेरो फिल्म सुटिङ गरेको त्यहाँ हो। त्यो जिन्दगी त्यो गीतको त्यहाँ एउटा भ्यू लिएको छ कि पछाडिको सिनेरी सोल अफ the कमान्डोको हो।
कुन सोल of commando? ए त्यो सोल अफ कमान्डोको एलम्बर फिल्मको? A soul of the कमान्डोको
त्यति बेलामा त्यहाँ यस्तो राम्रो भ्यू पछाडि देखिन्छ कि अहिले त मान्छेले बाटो खनेर होटल बनाउँदै रहेछ। अब त्यस्तो नेचरलाई पनि बिगारे क्या।
त्यहाँ
भनेपछि अब त्यो होटल हेर्नु कसले जाने? हामी त त्यहाँ त नेचर
त्यो चाहिँ त्यसलाई भन्छ प्रकृतिको बलात्कार होइन, प्रकृतिको बलात्कार
विनाश हो त्यो त। हो, त्यस्तो चाहिँ नहोस्। जुन डाँडा छ त्यसलाई छोडिदिउँ, तल तल मजाले बनाएर बस्यो भने त त्यो ठाउँमा सुन्दरता हेर्नु जाने हो नि त होइन र मान्छे होइन
हो हो होइन। त्यही त हामीले भन्छौँ ती ठुला ठुला बिल्डिङ हेर्ने, रेलगाडी मोटर गाडी हेर्नु विदेशी आउँदैन नि, त्यो त उसकै देशमा कैयौँ।
आउँदैन नि।
यहाँ नेपालमा 20 तलाको घर छ भने त्यहाँ उसको त 80 तलाको घर छ होइन, त्यो हेर्दैन, कङ्क्रिटको सहर हेर्ने।
अनि अब युएसए क्यानाडामा
यहाँ त विदेशी आउने भनेको पर्यटक आउने, टुरिस्ट आउने भनेको नेचर हेर्न आउने क्या होइन, यहाँको हेरिटेज हेर्न आउने हो क्या, पुरानो सामानहरू हेर्न आउने, कल्चर हेर्न आउने हो।
हजुर एकदमै। अनि त्यो
यो बिल्डिङ हेर्ने, मोटर गाडी, त्यो हवाईजहाज चढ्ने त आउने होइन नि यहाँ।
हो नि, हो नि। अब हामी लेक जान्छौँ घुम्नु होइन, लेकमा जाँदाखेरि के हामीले सुन्छौँ भन्दाखेरि किर्मु कराउँछ कि क्रिक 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 राति क्या होइन।
हो हो
अनि त्यो झ्याउकुरी बाच्छा झ्याउ झ्याउ होइन। अनि यतापट्टि चाहिँ अर्को बटाई चराहरू कराउँछ, त्यो के केहरू चलाउँछ, कस्तो मिठो सुन्छ नि त होइन।
हो
अब त्यो प्राकृतिक नै विनाश गरिसकेपछि त अब के चाहिँ सुन्नु जाने त त्यहाँ त होइन।
हो
मादलको ताल र ढोलकी त यहीँ पनि सुन्न पाइन्छ भनेपछि गाउँमा चाहिँ त्यो हो कि एउटा सुन्ने।
हो हो।
त्यस कारणले मलाई त्यस्तो लाग्छ। अनि विनाश चाहिँ भएको छ विकासको नाममा, त्यस कारणले तर विकास कतिसम्म गर्ने र विनाश कतिसम्म गर्ने भन्ने कुरा अलिकति देखिरहेको छैन मैले, त्यति हो।
अब क्यानाडा कहिले फर्किँदै हुनुहुन्छ?
अब म बिस्तारै फर्किन्छु, प्रायः बस्छु यता,
कति बस्नुहुन्छ नेपाल? ए अब प्रायः प्रायः यतै यतै।
यतै बस्ने भन्ने चाहिँ मेरो धारणा छ
अनि क्यानाडाबाट त तपाईँको खेलकुद सिकाउनुहुन्थ्यो, तेक्वान्दो होइन, तेक्वान्दो सिकाउनुहुन्थ्यो, कमाइ पनि राम्रै थियो होइन, खानु बस्नु वातावरणको हिसाबले पनि त्यहाँ राम्रै थियो होला होइन।
होइन। अब म रिटायर भइसक्यो होइन। यसो हो, तपाईँको कस्तो हुन्छ भने अरूको आमा बाउले तपाईँलाई जतिसुकै खुवाए पनि अब त्यस्तै हो होइन, तर आफ्नैपनहरू मनपर्छ होइन। त्यो देशमा हामीलाई एकदमै राम्रो पनि गरेछ, हामीलाई एउटा मौका दिनुभएको छ, त्यसमा हामी धन्यवाद पनि दिनुपर्छ। तर अब बुढेसकाल लागेपछि चाहिँ कस्तो छ भने त्यो देशमा हामीलाई त्यो दिएको पैसाले हामीलाई पुग्दैन कि तपाईँको। त्यस कारणले यो देशमै बस्यो भने त्यहाँको अलिकति लिएर पनि यहाँ अलिक बढी हुन्छ, यहाँको साथीभाइहरू हुन्छ। त्यहाँ त साथीभाइ नै पाइँदैन तपाईँको, एउटा रिटायर साथी हुन्छ, ऊ कहाँ बसेको हुन्छ, आफू कहाँ बसेको हुन्छ, अनि कसरी हुन्छ त, जिन्दगी त राम्रो हुँदैन।
क्यानाडामा। ए
अहिले आएँ म तपाईँहरूलाई भेटेँ होइन, तपाईँहरूले चाहिँ खुब मलाई अन्तर्वार्ता लिइराख्नु भएको छ भनेपछि यही नै हो सबभन्दा मुख्य कुरा चाहिँ। त्यस कारणले आफ्नोपन भनेको त्यस्तो रहेछ।
फ्यामिली त उतै क्यानाडै हो।
मेरो मिसेस छ, अब आउँदैछ, अनि छोराछोरी उतै छ, अब बिस्तारै आउँछ।
ए चाहिँ उतै जब होल्डर
हजुर, जब छ नि उनीहरूको, अब आफ्नो आफ्नो छुट छुट अब त्यही गर्नै पऱ्यो नि, बाबुआमाले कहाँ सधैँभरि सकिन्छ र होइन।
ए आफू आफू होइन, आत्मनिर्भर छन् सबै।
ठिक छ, I'm happy.
खुसी हुनु,
हजुर, खुसी छु। उहाँहरूले पनि अब मलाई जहाँ जहाँ भन्दा पनि अब जान्छु भन्दा पनि छोडिदिएको छ होइन।
कुनै रोकटोक हुँदैन, सबै आफू आफू बुझ्ने बुझ्ने भइसक्यो नि त।
छैन छैन, बुझ्ने भइसक्यो। हजुर, बुझ्ने भइसकेको छ। नबुझ्ने भनेको एकजना कोही कोही होला, तर ठिक छ, अरूले बुझ्छ।
हो
त्यो त तपाईँलाई पनि थाहा छ अरे।
खोटाङको पानी नि कडा,
तरिका कडा नि, कलाकार पनि जन्माउँछ है।
हाम्रो अध्यक्षज्यू पनि खोटाङकै,
कलाकारदेखि लिएर सबै कुरा त्यहाँ जन्माउँछ। त्यस कारणले I'm very happy.
हाम्रो के अरे करातेको संस्थापक थानेश्वर राई पनि खोटाङकै।
खोटाङकै। हजुर,
फेरि तपाईँहरूको भेटघाट भयो कि थानेश्वरसँग? हुन्छ है
अभियसली हामी पहिला भेट्थ्यौँ दाइसँग, तर उहाँ चाहिँ अहिले युएसएमा हुनुहुन्छ।
युएसएतिर।
युएसए हुनुहुन्छ।
नेपालको त उहाँ संस्थापक पनि करातेको त, सितरी करातेको चाहिँ सितरीको चाहिँ तपाईँ तेक्वान्दोतिर
कराते संस्थापक हो नि ताइक्वान्डोतिर। म चाहिँ संस्थापक होइन, म चाहिँ खेलाडी, उहाँ चाहिँ पक्का संस्थापक हो।
तपाईँ खेलाडी, तपाईँ त उता पल्टनमै सिक्नुभयो क्या हो यो तेक्वान्दो पनि?
मै सिकेको। मैले ताइक्वान्डो यहाँ सिक्दाखेरि त यहाँ त नेपालमा खुलेकै थिएन नि, कहाँ हुन्छ।
ए खुलेको थिएन है?
1983देखि खेलेको यहाँ ताइक्वान्डो, हामीले 80देखि सिकेको थियौँ।
ए ठिक छ, त्यति ल्याउँछ।
त्यस्तो हो।
अहिले फेरि यो क्युकी सिन्रो भन्ने हाम्रो संस्कृति पार्टीकै ललितपुरको अध्यक्ष ऋतु बतन राईले नेपालमा भित्राउनु भएको छ क्या, क्युकी सिन्रो भन्ने चाहिँ।
ए क्युकेसनका
क्युकी सिन्रो भन्ने त्यो त तपाईँलाई त्यो थाहा होला, क्युकी सिन्रो चाहिँ उहाँहरूले नेपाल भित्राएको क्युकी सिन्रो चाहिँ उहाँ पनि पल्टन हुँदै सिक्नु हुँदै खेल्नु भएको रहेछ, खेलकुद क्षेत्रमा हुँदैछ।
क्युकेसन थाहा छ। ए हजुर हजुर, सिङ्गापुरको होइन? हजुर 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 हजुर, ठिक छ।
अब एलएमआरमा अरू को को कलाकारहरू होला सम्भावित कलाकार बन्यो भने अहिले त भविष्य गर्वमा छ भनौँ यहाँले, यदि तपाईँले देखेको स्विट हुने
होइन होइन होइन, यसो हो, फिट हुने भन्ने भन्दा पनि हामी चाहिँ कलाकार सेलेक्ट गर्छौँ। कलाकारहरू भनेको 2000भन्दा बढी मान्छे हुन्छ तपाईँको, एकजनामा 2000 मान्छे रोल गर्छ नि, 2000 मान्छे रोल गर्छ नि।
ए त्यहाँबाट छनौट हुन्छ। ए रोल चाहिँ 2000।
हाम्रो जस्तै कल्चरल ड्रेसहरू होइन, यहाँ किराँत मात्रै हुँदैन नि होइन।
ए
त्यस कारणले गर्दाखेरि चाहिँ यो हामी राईहरूले मात्रै बनाउने होइन नि त, किराँत भनेपछि सबै पर्छ होइन।
हो
त्यस कारणले त्यसको चाहिँ मैले चाहिँ गीतभन्दा पनि हाम्रो बाजा, त्यो म्युजिकल इन्स्ट्रुमेन्टको चाहिँ हामी देखाउँछ,
लाई प्रायोरिटी दिने। तर अब यहाँ अहिले किराँतहरू धेरै पर्सेन्ट भनिरहँदाखेरि अहिले किराँतका सबैभन्दा नजिक भनिएको र एकै ठाउँ मानिएको लिम्बू र राई होइन, राई र लिम्बू जो छ उहाँ त लिम्बू समुदाय चाहिँ अहिले कतिपय हामी किराँत होइनौँ भनेर उहाँ निहुन थाल्नु भएको छ होइन।
त्यस्तो चाहिँ मेरो कन्सेप्ट छ। हजुर हजुर हजुर,
यसमा हुन त तपाईँको किराँतभित्र तपाईँको थुप्रै पर्छन् है, राई, लिम्बू, सुनार, याक्खा, धिमाल, कोचे, मेचे, गिरेल, धिमाल होइन लेखेर चाहिँ तपाईँको भन्नेले अझै तपाईँको गुरुङ, मगर, थारू पनि किराँतै पर्छन् भन्छन् भन्नु चाहिँ, तर यो त अब इतिहासमा अलिकति क्लियर छैन होइन भन्ने त कतिपयको दाबी चाहिँ त्यस्तो पनि देखिन्छ।
जिरेल सबै नि हजुर हजुर, अभियसली हजुर हजुर।
अब के कसरी समेट्ने त तपाईँको अहिले हिजो अस्तिसम्म म सानो हुँदासम्म लिम्बू र राई त एउटै दाजुभाइ भन्थेँ, अहिले त लिम्बू हामी किराँत होइन भनेर चाहिँ उफ्रिन थालेका छन्, कसरी समेट्ने त त्यसमा फेरि?
होइन, त्यस्तो हो, हामी एप्रोच गर्छौँ।
ए
अब एप्रोच गर्दाखेरि उहाँहरूले मान्नुभयो भने मान्नुभयो, मानेन भने अब त्यो त के गर्नु सकिन्छ र। तपाईँको आफ्नै छोरालाई चाहिँ ल छोरा तिमी चाहिँ मेरो प्यारो छोरा आऊ घर त भन्दाखेरि उहाँ आउँदैन भने अब के गर्ने त, होइन र। त्यस कारणले गर्दाखेरि यो आफ्नो आफ्नो स्वतन्त्र हो, म को हो भन्ने कुरा चाहिँ आफूले थाहा हुनुपर्छ होइन।
म अलिकति यतातिर आएँ, धेरै यहाँसँग कुरा पनि गर्थेँ, हतारमै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब हर्क साम्पाङलाई पहिलोचोटि तपाईँले कहाँ कुन सन्दर्भमा देख्नुभयो? भेट त आज प्रत्यक्ष चाहिँ सशरीर आज भेट भयो होइन, फर्स्ट भेट आज
हजुर।
चाहिँ भिडियो मार्फत होइन, सामाजिक सञ्जाल मार्फत अथवा गीत सङ्गीत भिडियो के के मार्फत देख्नु, कस्तो अवस्था?
होइन, मैले देखेको उहाँ चाहिँ त्यो श्रम संस्कृति पार्क जब सुरु भयो
ए त्यहाँ त पुग्नु पनि
म पुगेँ, अनि त्यस पछाडि चाहिँ मैले उहाँलाई राम्ररी चिन्नु सुरु गरेँ।
के कुराबाट चाहिँ प्रभावित हुनुभयो त हर्क साम्पाङ तपाईँले?
उहाँ धेरै कन्ट्रोभर्सीमा आउनुहुन्थ्यो, अनि यो मान्छे चाहिँ कस्तो चाहिँ होला त भन्ने हिसाबले पनि मैले जिज्ञासा, क्युरियोसिटी मेरो थियो।
ए क्युरियोसिटी चाहिँ थियो,
तर पछिबाट हेर्दै जाँदाखेरि चाहिँ उहाँ विकासको चाहिँ एकदमै सम्भावना बोकेर हिँडेको मान्छे।
सम्भाव
म यसो भन्छु, तपाईँलाई थाहा छ इडेनको बगैँचा भन्छ नि, सुन्नुभएको छ?
के इडेनको बगैँचा सुनेको छु।
इडेनको बगैँचा थाहा सुन्नुभएको होइन? अब बाइबलकै हिसाबमा भन्ने हो चाहिँ ऊ चाहिँ के अरे आदम र हाब्बा बस्ने ठाउँ होइन, त्यो चाहिँ एउटा इडेनको बगैँचा, त्यो चाहिँ हावामा झुन्डिएको सहर भन्छ क्या।
हो,
त्यो न तपाईँले देख्नुभयो न मैले बुझाएको छु, एउटा कथामा सीमित छ बाइबलमा।
यो त यो बाइबलमा पढ्ने कुरो हो क्या अरे?
बाइबल होइन, त्यो सबै मान्छे सोच्ने भने हाम्रो एउटा रुट्स त हुन्छ नि।
ए ए
हामी किराँतहरूले भन्छ हामी त यहीँ उत्पत्ति भएको, माटोबाट त उत्पत्ति हुँदैन नि कहिले मान्छे, हामी कुनै कुनै ठाउँबाट त आएकै हुनुपर्छ के।
होइन, हाम्रो किराँतीहरूको त उद्गम स्थल सालपासी लिचुङ भन्छ
तर अगाडि होइन मेसोपोटेमिया हुँदै मान्छेहरू आएको हो नि त। तपाईँको इरानमा थियो मान्छेहरू हाम्रो किराँतहरू होइन।
होइन। त्यो त होमोसेपियन्सहरूलाई हेर्ने हो भने चाहिँ त्यो हो होइन, त्यहाँ पुग्छ।
त्यस कारणले गर्दाखेरि होइन होइन होइन
तर हामी किराँती मिथकमा चाहिँ हामी होमोसेपियन्सले मान्दैनौँ, हामी चाहिँ तपाईँको सालपासी लिचुङ उद्गम स्थलमा मान्छन् क्या।
होइन, त्यसो हो। तपाईँ हामी इतिहास, हामी साइन्स मान्छौँ कि मान्दैनौँ?
होइन, त्यही त होमोसेपियन्स र मिथक त फरक हो नि त।
होइन होइन, साइन्सलाई होइन, साइन्स मान्दैनौँ भने हाम्रो जेनेटिकलाई पनि नमानौँ, हाम्रो जेनेटिकलाई पनि मान्ने हो भने साइन्स चाहिँ मान्नै पर्ने हुन्छ कि होइन।
हाम्रो यता धार्मिक मिथक अलग हुन्छ हाम्रो।
त्यस कारणले गर्दाखेरि हामी एउटा न एउटा कुनै प्रकार, जस्तै हाम्रो किराँतमा मात्रै छ सुम्निमा पारुहाङ भनेर होइन। र बाइबलमा के भन्छ भने आदम अनि हाब्बा,
फेरि यस्तो छ, एउटा म जोडिहालेँ है त, के छ भने सुम्नीमा पारोङ भन्ने पनि पछाडि विशेष प्रसाद कोइरालाले मात्रै सुम्नीमा पारोङ बनाएको होइन, हामी त सुम्दीमा पारो हो भनेर पनि भनिन्थ्यो।
उसको सुन्नुहोस् है सुन्नुहोस्, त्यस कारणले
यो चाहिँ पछि बिगार्यो, सुम्नीमा बनायो भनेर कतिपयले भन्छन्। अब त्यो त अब अध्येताहरूले, इतिहास अध्येताहरूले, जानकारहरूले भन्ने कुरा होला।
होइन हो। यसमा चाहिँ कस्तो हुन्छ भने नि इन्द्र भाइ, मैले भनेको तपाईँको चाइनिजलाई सोध्नुभयो भने राजकुमार उसले कहिले पनि प्रोनाउन्सिएसन आउँदैन, लाजकुमार भन्छ। म लाजकुमार हो त होइन, प्रोनाउन्सिएसन फरक हो नि त। तपाईँको लाजकुमार होइन, म त राजकुमार हो नि त। तर उसलाई मैले जति सोद्धा पनि लाजकुमार नै भन्छ। त्यस कारणले गर्दाखेरि जोसुकै भनोस् कि मान्छेले, मैले त्यही भनेर लेखेको छु त। हामीलाई कसैले भन्थे करेती, कसैले भन्छ पलेती, जसुकै भनुन् अरूले हामी हौँ किराँती भनेर त मैले गीत लेखेको छ।
हाम्रो जनजातिको रङ चाहिँ किराँती
हामी त किराँती हो त, जसुकै भनोस् न अरूले होइन। त्यस कारणले मैले भनेको एउटा न एउटा बाबुआमा बिनाको मान्छे कोही पनि जन्मिँदैन यहाँ होइन। त्यस कारणले हामी आकाशबाट झरेको भन्छौँ भने कसरी झऱ्यो त्यो पनि देखाउनु पऱ्यो, साइन्सले प्रुभ गर्नु पऱ्यो होइन। त्यस कारणले अहिले भनेको हाम्रो इतिहास कहिलेकाहीँ हाम्रो अपूर्ण छ कि भन्ने कुरा पनि बुझ्नुपर्छ। इतिहास जहिले पनि राइट हुँदैन नि त, त्यो तपाईँ हामीले बुझेको होइन होइन होइन।
होइन। अब तपाईँको हाम्रो किराँतीहरूको त इतिहास नै हुँदैन, हाम्रो त मुन्दुममा जे भनियो
मुन्दुम पनि त तपाईँको हामी तपाईँले त्यो सुनेर आएको कुरा हो नि त, सुनेर आएको कुरा हो क्या।
त्यही त। तपाईँको हाम्रो चाहिँ तपाईँको थुथुरी वेद भन्छन् होइन। थुथुरी वेदमा तपाईँको यो पहिलादेखि भन्दै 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 पुस्तान्तर हुँदै जाने कुराहरू हुन्।
अब त्यही त पुस्तान्तर, त्यो त कसैले त छोड्यो होला नि, बिचरा जानेन होला नि, लेखेको भए पो पढ्छ त
त्यही त। तर आज पनि तपाईँ नक्सुङहरूले जे जति भन्नुहुन्छ, इतिहास अध्येताहरूले जे जे भन्नुहुन्छ, हाम्रो किराँतीहरू चाहिँ सालबा सिजनबाट उत्पन्न भएको अनि पछि विकास चाहिँ तपाईँको यहाँनिर तुवाचुङमा आएर चाहिँ त्यसको विकास भएको भन्ने एउटा भनाइ छ हाम्रो मुन्दुममा चाहिँ।
होइन। त्यो ठाउँमा आएर बसेको थिए हाम्रो मान्छेहरू होइन, बसेर मलाई चाहिँ यस्तो लाग्छ, त्यहाँ हामी त्यहाँबाट आएनौँ, त्यसो भए त्यहाँ हाम्रो त्यहाँ के छ त, हाम्रो खनिज पदार्थ निकाल्नु पऱ्यो नि। अहिले संसारमा तपाईँको के अरे आर्कियोलोजिस्टहरूले खनेर निकालिरहेछ त होइन। तपाईँलाई थाहा छ नेफिलियम भनेको को हो भनेर? नेफिलियमको विषयमा सुन्नुभएको छ?
नेपोलियन बोनापार्ट
न न, नेफेलियम हो।
को हो नेपालियन भनेको?
नेफेलियम भनेको जुन चाहिँ त्यो मान्छेको हाइट चाहिँ 101 माइल अग्लो थियो अरे। Do you believe that? त्यो त तपाईँको यहाँ के अरे उसतिर के अरे अफ्रिकातिर खनेर निकालिरहेको थियो तिनीहरूको स्ट्राचर्सहरू। 36 फिट त मान्छेहरू थियो होइन, तिनीहरूको टाउकै 15 फिटको भनौँ न
होइन, सत्ययुगमा त त्यति हुन्थेन अरे भन्ने मैले सुनेको कथा कथा।
होइन नि तपाईँको होइन।
सत्ययुगमा यति, त्यसपछि
त्यस कारणले हामीले साइन्सलाई पनि विचार पुऱ्याउने भने उनीहरूले त तपाईँको खनी खनी, तपाईँले अहिले युट्युबमा गएर सर्च गर्नुहोस् न्याफिलियम अथवा जायन्ट भन्ने, यति ठुल्ठुलो मान्छे छ कि तपाईँको 15 फिटको त उनीहरूको टाउकै छ यार, होइन? त्यो साइन्ससँग हामी के हेर्ने त, त्यो होइन भन्ने कि होइन? त्यस कारणले हामी सिलिचुमबाट आएकै हो भने हाम्रो त्यहाँनिर खन्नु पऱ्यो क्या। त्यस कारणले मलाई कस्तो लाग्छ भने हामी किराँतहरूले यदि आफ्ना ब्याकग्राउन्ड नै सोच्ने भने हामी त्यो थुत्रीबेतमा मात्रै नलागेर हामी चाहिँ पक्का खोज तलास गर्ने भने खन्नै पर्छ के।
100, 200, 500 वर्ष, 1000 वर्षको इतिहासलाई चाहिँ उत्खनन गर्न सकियो, तर हाम्रो मन्दिर त तपाईँको हजारौँ लाखौँ वर्ष छ नि। लाखौँ वर्ष अगाडि त तपाईँ यो मानव सभ्यता थिएन, त्यतिखेर न कुनै संरचना बन्थे होइन, न कुनै कुरोको आविष्कार हुन्थ्यो, जङ्गली अवस्था थियो, के उत्खनन गरेर?
त्यो होइन, त्यसो होइन। हामीले हाम्रो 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 कन्सेप्ट चाहिँ के छ भने मान्छे 100 वर्ष बाँच्दैन थियो नि तपाईँको। पहिलाको मान्छेहरू 950 वर्ष, 975 वर्ष बाँचेको मान्छेहरू छ। त्यो 900 वर्ष बाँच्दाखेरि उसको जेनेरेसन कतिसम्म फैलेको थियो। तपाईँको अहिलेको हिडन सिटीहरू, अन्डर the वाटरको सिटीहरू हामीले देख्न पाउँछौँ होइन। त्यसको मतलब चाहिँ त्यो पृथ्वी त यसो तलमाथि हुन्थ्यो नि त, पानीभित्र गएको सहरहरू छ। त्यति बेलामा चाहिँ कस्तो खालको थियो त्यो होमो त्यस्तो त्यो विनाश भइसकेपछि फेरि मान्छे आएर ओह्रालोमा बस्छ, फेरि ओह्रालोमा बसेपछि फेरि उसले संरचना बनाउँछ के, त्यस्तो हिसाबमा बसेको हो के। त्यसो भने त हाम्रो त्यो तिन चुला अब छ नि त होइन, हामी तिन चुलाको अर्थ के होला भन्नुहोस् त, तपाईँलाई सोध्छु म प्रश्न।
हो। अनि त्यो त तपाईँको अब चामलिङ, बान्तावा अथवा फरक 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 तरिकाले भन्छ, सिप्तुलुङ, मामालुङ, पापालुङ भन्छ चामलिङहरूले होइन। जस्तै अब त्यसलाई आमाको, बाउको अनि छोरीचेलीको भन्ने हुन्छ।
तपाईँको हेर्ने भने ढुङ्गाको त यति ठुलो तपाईँको महत्त्व रहेछ क्या हाम्रो किराँतमा होइन। जस्तै हाम्रो धरानमा ढुङ्गा नभएदेखि त्यो ढुङ्गे पाक हुन्थ्यो। हाम्रो गाउँमा ढुङ्गै छैन, तपाईँको घर बनाउनु पऱ्यो भने कहाँ कहाँबाट ढुङ्गा ल्याउनुपर्छ होइन। ढुङ्गा भयो भने त एकदम छिटो संरचनाहरू बन्दो रहेछ त। त्यस्तै प्रकारको हाम्रो एकदमै ढुङ्गाको एकदम महत्त्वपूर्ण रहेछ। अब तिन चुला हामीले पुज्छौँ, त्यो राम्रो कुरा हो। त्यसको अब म भन्दिनँ, यसको वृत्तान्त कुरा म जान्दिनँ होइन।
ढुङ्गा पुज्यो भन्दा ढुङ्गै पुजेको होइन, यो प्रकृतिलाई पुजेको, जो चाहिँ प्रकृतिबाट चाहिँ हामीले सबै कुरा पाउँछौँ होइन।
हो,
प्रकृति छैन भने हामी जीवनको अस्तित्व नै हुँदैन।
त्यही त,
प्रकृतिबाट हामी हावा पाउँछौँ, प्रकृतिबाट हामी खाने अन्न पाउँछौँ, हामीले प्रकृतिमै यही इमारत हामी घर बनाएर बस्ने ठाउँ पाउँछौँ।
अब त्यही भएर त मलाई
त्यो कारणले हामीले सबै कुरा दिनुभयो प्रकृति भनेर हामीले प्रकृतिलाई पूजा गरेको न त्यो त।
त्यही त प्रकृति होइन, एउटा अर्को के अरे एउटा प्रकृति, एउटा संस्कृति र प्रविधि, त्यो उहाँले त्यो कुरा लिइराख्नु भएको छ।
अनि प्रविधि अर्को शब्द त्यो एउटा
वास्तवमा भन्यो भने त्यो त हामीलाई थाहा थियो पहिलादेखि नै, तर हामीले भनेर त्यो पक्का कसैलाई पनि भन्न सकिँदैन थियो क्या।
सुन्दैन
प्रुफ दिने चाहिँ उहाँ हुनुभयो क्या। त्यस कारणले मलाई त्यस्तै लाग्छ। अब उहाँले भन्नुहुन्छ प्रकृति भनेको हाम्रो शरीर हो होइन, संस्कृति भनेको हामी के जड्छौँ के बोल्छौँ भन्ने कुरा हो। प्रविधि त अब तपाईँको घर बनाउने पनि एउटा प्रविधि नै होला त्यो होइन। त्यस कारणले गर्दाखेरि टेक्नोलोजी कुरा आयो।
टेक्नोलोजी कुरा।
अनि गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अब हामी यति मात्रै होइन, हामी अब समाजमा बाजेर भन्दा पनि मिलेर काम गर्नुपर्छ होइन। अब किराँतहरूमा पनि कति मिल्नुपर्छ, कसैले म यो किराँत भन्छ, म त्यो किराँत भन्छ, हामी आफै मिल्दैनौँ। त्यस कारणले हामी आफै मिल्दैनौँ भने पराई अरूसँग हामी मिल्न सक्छौँ कि सक्दैनौँ, त्यो पनि हामीलाई अर्को प्रश्न आयो। गर्दाखेरि हामी सबै ह्युमन बिइङ हो, हामीले ह्युमन बिइङको हैसियतमा त्यस्तै तरिकाले अरूलाई पनि हेर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ भन्ने कुरा भयो भने यो देशमा शान्ति आउँछ होइन, समृद्धि हुन्छ। जसले राज्य गरे पनि त्यो तपाईँलाई पनि होस्, त्यो मलाई पनि होस्, त्यो तलको मान्छेलाई पनि होस् भन्ने म चाहन्छु कि तपाईँको कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ ठुल्ठुलो काम गर्ने, त्यस पछाडि चाहिँ अब नगर्ने भन्ने कुरा भन्दा पनि सबैलाई एउटै प्रकारको तरिकाले हेर्नु पर्यो होइन। जुन एउटा भिजनरी लिडरहरूले चाहिँ त्यो सोच्नुपर्छ भन्ने छ, मलाई त्यस्तो लाग्छ।
हुन्छ राजकुमार सर, अब के अरे तपाईँको यो आगामी ड्रिम प्रोजेक्ट सम्भावनाको अहिले गर्भमै छ, त्यो यदि बन्यो भने, बनाउँदै हुनुहुन्छ भने, बनाउनु भयो भने पक्कै पनि सगरमाथाको चरमचुलीमा होइन, सगरको माथा होइन पुगोस्, सफलताले चुमोस्।
तपाईँको प्रश्न मैले यसो
र अर्को कुरो, आज अध्यक्षज्यूसँग तपाईँहरूको एउटा भेटघाट लामो एउटा छलफल भएको छ, त्यो छलफल को पनि पक्कै पनि एउटा कुनै कन्क्लुजन निकाल्नुहुन्छ होला, त्यसबाट कुनै बेनिफिट्स मिल्छन् जस्तो लाग्छ मलाई।
thank you, thank you.
समय दिनुभयो, कुरा गर्दै यसलाई धेरै धेरै धन्यवाद।
Thank you.
अन्तिममा जाँदा जाँदै केही छ सर?
मेरो भनाइ चाहिँ यो राजकुमारको तपाईँले सोचेको नभन्नुहोस्, मेरो सोच मात्रै हो, तपाईँ हामी सबैले बनाउने हो। त्यस कारणले इन्द्रको पनि त्यहाँ इन्भल्भ हुनुपर्छ होइन, त्यस कारणले हाम्रो अरू भाइहरूको पनि इन्भल्भ हुनुपर्छ।
पक्कै पक्कै
म त्यही नै भन्न चाहन्छु। भोलि गएर समाजले अब कसलाई हिरो बनाउने कसलाई के गर्ने भन्दा पनि अब हामीले त्यो हेर्नुपर्छ, कल्चर बचाउने, इतिहास।
कल्चर बचाउनुपर्छ, इतिहास बचाउनुपर्छ।
हामीले इतिहास बचाउने त बचाइ नै रहेछ, इतिहासमा त लेखिरहेछ होइन।
हिजो आजको जमानामा त्यो इतिहास लेखेर पढ्नु अल्छी मान्छन्, त्यो कारणले भिजुअल हेरेर पनि बुझ्छन् त, भिजुअल हेरेर पनि बुझ्छन्, कोही अडियो सुनेर बुझ्छन्, कोही पढेर बुझ्छन्।
यसलाई चाहिँ भिजुअलमा हामीले राख्नु कोसिस गरेको हो होइन। हामी फेरि कसैलाई, हजुर, हामी कसैलाई के अरे निम्न देखाएर आफू ठुलो हुने पनि होइन। यो फिल्मको कन्सेप्ट चाहिँ तर एउटा एलम्बर कस्तो थियो, दूरदर्शी भन्ने कुरालाई नै हामी फोकस गर्दैछौँ। अब के भन्छ, स्क्रिप्टहरू तयारी भइरहेछ। त्यति बेलामा चाहिँ हाम्रो सबै बुझ्ने ज्ञानी बुद्धिजीवीहरूलाई बोलाएर हामी छलफल गर्छौँ।
हस् हस्, thank you.
ल, यो यति भन्नु दिनुहोस्, मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, thank you.